Singing star, singing star, singing star, गाउँ मन खोलेर गाउँ।
आर्य इन्टरटेनमेन्टको जुनियर सिङ्गिङ स्टारको टप 6 भित्र हाम्रो विद्यालयको कक्षा 10 की छात्रा ज्योति परियार पर्न सक्नुभएकोमा विद्यालय परिवार एकदम खुसी व्यक्त गर्दछौँ र सहभागी विद्यार्थी ज्योतिलाई विद्यालयको तर्फबाट हार्दिक बधाई तथा आयोजक टिमप्रति विद्यालय परिवार हार्दिक आभार प्रकट गर्दछौँ। सर, हामी ज्योतिलाई जुनियर सिङ्गिङ स्टार भएको देख्न चाहन्छौँ। ज्योतिको यो जुनियर सिङ्गिङ स्टारमा गइसके पछाडि उनको पर्फर्मेन्सलाई लिएर विद्यालयमा हामीले सबै विद्यार्थी अभिभावकहरूलाई जानकारी गराइरहेका छौँ र उनको दैनिक पठन पाठनमा कमजोरी आएको छैन, सुधार उन्मुख भइरहेको छ र अरू विद्यार्थीलाई पनि ज्योति जस्तै बन्न पाए हुन्थ्यो, कुनै एउटा दक्षता विद्यालयमा प्रस्तुत गर्न पाए हुन्थ्यो भन्ने भूमिका विद्यार्थीहरूले खोजिरहेको हामीले देखेका छौँ। र आर्य इन्टरटेनमेन्टको जुनियर सिङ्गिङ स्टारमा ज्योति गइसकेपछि हाम्रो विद्यालयको शिर उच्चो भएको हामीलाई अनुभव भएको छ। पक्कै पनि हजुरहरूको टिमले ज्योतिलाई सिङ्गिङ स्टार बनाउन सक्नुहुन्छ र त्यो सक्ने कुरामा, जुनियर सिङ्गिङ स्टार बन्ने कुरामा ज्योति पक्कै पनि सफल हुनेछिन् र त्यसमा सम्पूर्ण को तर्फबाट ज्योतिलाई सहयोग गर्नको लागि हामी विद्यालय परिवारको तर्फबाट हार्दिक अनुरोध समेत गर्न चाहन्छौँ।
मेरो नानीलाई यो म्युजिक क्षेत्रमा लाग्न एकदम सानैदेखि, सानै हुँदैखेरिदेखि नै एकदम रहर उसको। अनि उसले सानैदेखि नै गाउँथ्यो क्या। अनि हाम्रो चाहिँ अब उसलाई अब गाउँमा पनि अब त्यस्तै हो नि त परिस्थिति, सकिएन, गर्न सकेन। अनि त्यसपछि अब नानीको लागि म केही गर्छु भनेर म यो ठाउँमा आएँ। धादिङबाट म यहाँ आएँ। अनि आएर यहाँको स्कुलहरूमा पनि सरहरूले ट्युसन उहाँ पनि दिनु त दिनुभएको थियो, तर अब अहिले त्यस्तै माहौल भयो नि त। अनि म यहाँ आएँ। अनि आएर नानीलाई अनि हजुरहरूले आउनुभयो, यस्तो कार्यक्रम छ भन्नुभयो। अनि मैले नानीलाई त्यहाँ फर्म भराएँ, अडिसन दिन गएँ। अडिसनमा राम्रो गरी नानीले गर्दै गर्दै यहाँसम्म आए। नानीले दर्शकहरूले पनि भोट गर्नुभयो। उसको राम्रो प्रतिभा देखेर मलाई एकदम खुसी छ नानीको भविष्यप्रति।
नमस्ते सबैजनालाई, होइन। अनि मेरो नातिनीको बारेमा चाहिँ अब नातिनीलाई उल्काइ राम्रो लाग्थ्यो कि यो गीतहरू सुन्नु। अनि त्यस बेला मैले नातिनीलाई, यो हाम्रो स्थिति अलिक थियो नि त, त्यही भएर मेरो नातिनीलाई धेरै गीत भन्ने इच्छा, होइन। सबैजनाले अब त्यो हामीहरू बसाइ भन्थे कि सबैले, नातिनी चाहिँ तेरो सफल हुँदैन भन्थे। आजको दिन मैले देखेँ, होइन, मलाई धेरै खुसी छ। मेरो आँसु चाहिँ खुसीको आँसु हो, होइन। मेरो जुनियर सिङ्गर कार्यक्रममा मेरो छोरीको पाइला लाग्यो पहिला सुरु, होइन। मलाई धेरै खुसी छ। मेरो जनतालाई के भन्छु भने म मेरो नातिनीको लागि मेरो सब दाजु बहिनी, आमा बुवा दाजु बहिनीले सबैले भोटहरू गरिदिनु भएको छ र यहाँसम्म आइपुग्यो, होइन। हामीले मात्रै केही गर्न सकिँदैन कि, हामीले केही गर्न सकिने क्षमता पनि छैन। यहाँसम्म आइपुग्यो। अहिले पनि अब मेरो नातिनीको लागि हजुरहरूले सम्पूर्णले तपाईँलाई गीत सुनेर या तपाईँलाई के राम्रो लाग्छ मेरो नातिनीको, त्यसको लागि भोट गर्नलाई म धेरै अनुरोध गर्दछु। हजुरहरूलाई म यही भन्न चाहन्छु।